मैले बुझेअनुसार, भनाइअनुसार, यदि म सत्य गलत पनि हुनसक्छु, यो मैले बुझेअनुसार सत्य हुन सक्छ नहुन सक्छ, त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। र
मात्रै नहेर न हेरिदेऊ न मन, मनसँग मन मिली बस्छ झन। म बनाउला तिम्रो राजा, तिमी मेरी रानी न्याउली।
के हो यो पनि मलाई एकचोटि जानकारी गराइदिनु होला साथीहरू। आज मैले जिज्ञासा राखेँ र अलिकति यो हो कि भन्ने कुराहरू पनि भन्न चाहेँ तपाईँहरू सामु। अब तरिकाले मोनिटाइजको लागि नै त यसरी कुदिरहेको छु, तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। के को लागि यो भन्ने कुरो मैले हर बार हरेकचोटि भिडियोहरूमा भनेको छु साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ। Hi everyone, lots of happy साथीहरू and good evening. It's me Subhash Tamang and welcome back to my channel. जिन्दगीको यात्रामा फेरि पनि आइपुगेँ साथीहरू तपाईँहरू सामु अर्को भिडियो, नयाँ भिडियोको साथमा। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि कामदाम सकाइयो, एकदमै धेरै ह्युमिडिटी बढेर बाफले फेरि पनि सताउन थालेको छ अहिले दिउँसोतिर चाहिँ। अनि यताउता हिँडडुल गर्न, फोटोसिङ पनि गर्न गाह्रो गाह्रो भइरहेको छ अवस्था। साथीहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू? एकदमै सन्चो आरामै कुशल हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै बिन्दास छु, झकासमा छु र कामहरू सकाएर अब रुमतिर फर्किँदैछु साथीहरू। अब आजको मेन स्टोरी टपिक्स के छ भन्ने कुरो तपाईँहरूले थम्बनेल र टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला साथीहरू, र फेसबुकतिर पनि फलो गर्नु होला, लिङ्कहरू म हालिदिइरहेको हुन्छु। सो तपाईँहरूको साथ सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद। अझै पनि माया सपोर्ट देखाउँदै जानुहोस्, मोटिभेट गर्दै गर्नुहोस्, मलाई पनि हौसला मिल्छ। तपाईँहरूको एक लाइक, सब्सक्राइब र कमेन्टले मलाई पनि धेरै हौसला बढ्नेछ साथीहरू। तसर्थ अघि बढ्नमा मलाई पनि मद्दत पुग्नेछ। र आजको विषय छ हाम्रो देश नेपालमा कुन कुन ठाउँहरूमा चाहिँ कसरी चाहिँ यो लाखे पर्व मनाउने गर्छन् र लाखे भनेको के हो आखिर, लाखे, गाई जात्रा यस्ता चिजहरूको बारेमा तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मलाई जे जति थाहा छ, if I'm not wrong, जति जानेको छु बुझेको छु ती कुराहरू तपाईँहरू सामु सेयर गर्नेछु। यो लाखे हो, यो लाखे भन्ने कुराहरूदेखि पहिला पहिला हामीले टाढा टाढा गाउँबाट बजाएको, यो बाजाहरू बजाएको पुरै सुनिन्थ्यो। अनि सुनिन्थ्यो, त्यसपछि यो के होला भन्ने जस्तो लाग्थ्यो। बुवा आमा अङ्कलहरूले सोधिन्थ्यो, अनि लाखे हो, त्यो लाखे पर्व मनाएको भनेर भन्ने गरेको थियो। यो भनेको खास गरी नेवार समुदायको मान्छेहरूले मैले बुझेअनुसार, भनाइअनुसार, यदि म सत्य गलत पनि हुनसक्छु, यो मैले बुझेअनुसार सत्य हुन सक्छ नहुन सक्छ, त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला र कमेन्ट मार्फत बताइदिनु हुन्छ भन्ने आशा गर्दछु। यो नेवार परिवारको यो समुदायहरूले प्रायः जसो मनाउने गर्छ। नेवार समुदाय या अरू मान्छेहरू मिलेर कुनै एक घरमा कहिले नेवार समुदायको मान्छेहरू त्यो खसेको छ भने त्यो घरबाट उठाउने लाखे भने जस्तो बुझेको सुनेको थिएँ मैले। यो कतिको सत्यता हो, म गलत पनि हुन सक्छु, अन्यथा नसोच्नु होला। र जान्नुभएको तपाईँले बुझ्नुभएको छ भने कमेन्ट मार्फत बताइ पनि दिनु होला साथीहरू। र यो मरेको नेवार समुदायको घर परिवारबाट उठाउने कति वर्ष, एक वर्ष पछाडि कि न कति समयपछि उठाउने अनि गर्ने, अनि लाखेहरू यसरी नचाइ हिँड्ने यसो भन्ने जस्तो मलाई लागेको थियो। पहिला पहिला उता शङ्खसभाको ठाउँतिर जाँदाखेरि त्यतातिर त्यसरी मनाउने गर्ने भन्ने कुरा सुनेको थिएँ मैले। यो हो कि होइन साथीहरू है? अनि लाखे नाच चाहिँ कसरी नाचाउँछ भन्दाखेरि यसमा चाहिँ अगाडि त्यो मखुन्डोहरू लाएर पुरै लामो लामो चौरीको त्यो कपालहरू भन्छ कि के भन्छ यसलाई, होयोहरू लगाएर चाहिँ नाच्ने गरेको, लगाउने, मुख छोप्ने अनि कपडाहरू रङ्गी बिरङ्गी मारुनी जस्तो लगाएर नाच्ने गरेको थिए रहेछ क्या। नाच्ने, यताउता कुदिने बाजाको तालमा त्यस्तै गर्ने थियो, गरिरहेको भेटेको थिएँ मैले, हुन्छ त्यस्तै गरिराखेको हुन्छ है।
त्यसरी नै नाचिरहेको हुन्छ। अनि कोही कोही केटाकेटीहरू त डराउँछन् भनेर हेर्नु लग्नु जाने पनि दिने गरेको थिएन है। अनि त्यही त कोही कोहीहरूले चाहिँ यो पहिला पहिला हो कि पछिल्लो समयमा कतिपय ठाउँहरूमा त अलिकति अभद्र तरिकाले यो लाखे नाचहरू पनि गरेको, जस्तै मान्छेहरू छेउछेउमा भएकोलाई लखेट्ने खेदाउने प्रविधि जस्तोहरू पनि भएकोहरू भिडियोहरूमा देखिन्थ्यो। अनि हामीलाई डर पनि लाग्थ्यो त्यस्तो गरेको अवस्थामा चाहिँ। अब यो भनेको एउटा पर्व होला, यो गाई जात्रा जस्तो भयो अनि लाखे नाच, यो भनेको त एउटा मनाएको उत्सव होला, पर्व होला अथवा हो कि के हो है। अब त्यो म घरबाट उठाउने त्यस्तो भनिसकेपछि भए त्यस्तो केही छ कि त्यसमा। अनि यो मान्छेहरू लखेट्ने धपाउने यो चाहिँ गरेको चाहिँ खासै राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। रमाइलो गर्ने, सबैसँग उयो गर्ने अनि अरू अरू विभिन्नै तरिकाहरूले पनि प्रस्तुत गरिरहेको हुन्छ होइन। तर मान्छेलाई झम्ट्याउने, खेद्ने, लखेट्ने, कुट्ने अनि हो त्यस्तो त्यो प्रविधिहरू चाहिँ अलिकति राम्रो होइन कि भन्ने मेरो बुझाइ हो। भिडियोहरूमा देखिराखेको हुन्छ अरू अरूलाई लखेटेको, खेदाएको, कुदाएको। अनि यसमा राम्रै नाच गरेर नाचेर बाजातालमा आफ्नो संस्कृति, आफ्नो योहरू अनि पर्व हो कि के मनाएको हो, त्यो गरेको हो भने त सही तरिकाले भद्र भएर आफ्नो शान्तिपूर्वक पनि त्यो गर्न सकिन्छ होला, त्यो गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मेरो विचारमा है साथीहरू। अब तपाईँहरूलाई के कस्तो लाग्छ है? खासमा त्यसो गरिदिनु भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ हो। अब त्यसरी नै गर्दाखेरि चाहिँ अब अरूलाई अलिकति पीडा पनि हुने हो कि जस्तो लाग्छ मलाई। मान्छेहरूलाई अब डराएर कोही केटाकेटीहरू भाग्ने हुन्छ अथवा मान्छेहरू भाग्दाखेरि लडेर हातखुट्टा चोट लाग्ने, अलिकति नराम्रो नै हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तसर्थ मैले तपाईँहरूलाई त्यही भन्न खोजेको साथीहरू, अन्यथा त्यस्तो केही नलिदिनु होला। मेरो बुझाइ भनाइ त्यही त, अलिकति मरेको घर परिवारबाट उठाएर अनि मान्छेहरू त्यो वर्षपछिसम्म के के गर्ने भन्ने हो, त्यति हो मैले बुझेको सुनेको चाहिँ। अब अरू चाहिँ थाहा भएन, अब त्यो नहुन नि सक्छ, यही हो भन्ने कुरा सत्यता त्यसमा छैन। त्यही हो साथीहरू आज। अनि अहिले यो समय पनि भनेको अब भदौ चलिरहेको छ नि त अहिले, यतिखेर अब पुरै गाई जात्राहरू अनि लाखे नाचहरू सबैतिर नचाइरहेको छ। पहिला चाहिँ हाम्रो गाउँघरबाट चाहिँ सुनिन्थ्यो बिहिबारे भन्ने ठाउँमा उता सङ्खुवासभा पर्छ, त्यो ठाउँतिरहरू मारुनी के पो यो गाई जात्राहरू पुरै सुनिन्थ्यो के, बजाको बाजाहरू त्यसमा अनि तालमा नाचेको, कुद्दै हिँड्ने, उफ्री हिँड्ने यस्तोहरू देखिन्थ्यो। पछि यता धनकुटातिर कहिलेकोतिर पनि देखियो, त्यसपछि अरू अरू ठाउँहरूमा पनि देखियो। काठमाडौँतिर त झन् अब नेवार समुदायहरू धेरै छ, त्यहाँ त झन् कति नै भइहाल्यो। अनि अहिले धरानतिर पछिल्लो समयमा अब डाक्टर शशाङ्करले पनि त्यहाँ अब पुरानो लाखे हो यो हाम्रो यति घरमा यस्तो छ भनेर यो पोहोरको भिडियोमा मैले देखिरहेको थिएँ। उसले कसले आफ्नै बडौले अब निकाल्न आँटेको, लगाउन आँटेको त्यो पुरानो मखुन्डो भनेर, त्यसको नाम चाहिँ के भन्छ, हामी चाहिँ मखुन्डो भनेर बुझ्छौँ। अब त्यो केटाकेटीमा त्यतिखेर थाहा पाएको, अब त्यसको नाम त अर्कै होला, अब माफ पाऊँ मैले एक्ज्याक्टली नाम चाहिँ भन्न सकिनँ, जानिनँ साथीहरू होइन। अनि धरानतिर पनि नाचिराखेको अहिले अब हिजो आज भर्खरै पनि त्यतातिर अब हेराबारीतिर पनि हाम्रो बहिनीले भ्लगतिर हालिराखेको थियो, त्यतातिर त्यता पनि देखिरहेको त चलिरहेको छ। अनि तपाईँहरूकोतिर चाहिँ कसरी नाच नचाउँछ, कहाँ कहाँदेखि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है। अनि हामीले देखेको चाहिँ अब टाढा टाढा त्यही हो, त्यसरी नाचेर गरेर हिँड्थ्यो। अनि नजिकैबाट चाहिँ हामीले एक दुईचोटि हेरेँ होला सासानोमा, त्यसपछि खासै ठुलो भइसकेपछि अब आफ्नै अब जिम्मेवारीले गर्दाखेरि कता कता पुगिहिँड्यो कुदिहिँड्यो, अनि खासै हेरिएन पुगेन। अहिले अब भिडियोको मार्फतमा अब देखेको हुनाले त्यसरी यस्तो यस्तो थियो। यो विशेष पर्व चाहिँ हो कि के तरिकाले यो समयमा मनाउँछ, यो चाहिँ नेवार समुदायदेखि लिएर अरू सबै मान्छेले मनाउन मिल्ने हो कि के हो, यो पनि मलाई एकचोटि जानकारी गराइदिनु होला साथीहरू। आज मैले जिज्ञासा राखेँ र अलिकति यो हो कि भन्ने कुराहरू पनि भन्न चाहेँ तपाईँहरू सामु। अब सबै कुरा त त्यसमा सत्यता पनि हुन सक्दैन र हो पनि भन्ने छैन र नहोला भन्न पनि छैन है। त्यही हो साथीहरू, आजको लागि यो एउटा मेन टपिक थियो। अनि अब बाँकी रेगुलर कामहरू त अब गर्ने आउने जाने त्यही नै भइरहेको छ। यो एउटा सेम वे हो।
अनि अब बेग्लै बेग्लै स्टोरीहरू लिएर आउँदा हुन्छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब र लाइक गरेर चाहिँ मलाई हौसला दिन नबिर्सनु होला साथीहरू। मेरो मेन टार्गेट उद्देश्य भनेको त्यहाँसम्म छ जहाँ तपाईँले सहयोग गरेर सपोर्ट गरेर मलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। त्यसपछि मैले पनि गर्ने मेरो आफ्नो सामाजिक कामहरू अनि जुन मैले यो जर्नीमा यात्रामा हात हालेको छु त्यो मैले पुरा गर्ने नै छु, तपाईँहरूलाई देखाउने नै छु। अनि बाँकीहरू अगाडि देख्दै जानु नै हुनेछ साथीहरू। सबैजनाहरू मान्छेहरू आफ्नै गन्तव्यमा आउने जाने गरिरहेछन्, हिँडिरहेछन्, कुदिरहेछन्। म पनि जाँदैछु आउँदैछु साथीहरू। अब जान्छु फेरि, अब फिजिकल एक्सर्साइजहरू पनि गरिराखेको छ साथीहरू। यता परबाट आएँ, अब यहाँ कोही एक्सर्साइजहरू गरिरहेछन्, आफ्नो कोही हिँडिरहेछन्, दौडिरहेछन्, भागिरहेछन्। म पनि आफ्नै लक्ष्य आफ्नै उद्देश्यमा लिएर हिँडिरहेको छु। कामबाट फर्केर यति धेरै अहिले चाप बढेको छ गर्मीको, ह्युमिडिटी, त्यसले गर्दाखेरि पसिना आउने, स्वास्थ्यमा धेरै प्रतिकूल असर पर्न गएको छ। तपाईँहरू पानी धेरै पिउनु, स्वास्थ्यको ख्याल राख्नु साथीहरू। म पनि सकेसम्म ख्याल राख्दै जान्छु। त्यही हो, अब गएर थोरै थोरै एक्सर्साइज गर्ने अनि नुहाइधुवाइ गर्ने कामहरू त्यही हो। आजको लागि अलिकति काम पनि छ, लुगासुगा धुनुपर्ने छ। थोरै गएर अब एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ, अलिकति अब 10-15 मिनट भए पनि गर्नुपर्छ। पहिला जस्तो एक एक घन्टा त गर्नु सकिँदैन। अहिले आफ्नै कामले गर्दाखेरि म यसरी नै अब केही समाजको लागि केही गर्नु, केही होस् भनेर तरिकाले मोनिटाइजको लागि नै त यसरी कुदिरहेको छु। तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। के को लागि यो भन्ने कुरो मैले हर बार हरेकचोटि भिडियोहरूमा भनेको छु साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ। मानव सेवा नै धर्म हो। अहिलेको समयमा मान्छेले गाह्रो साह्रो अवस्थामा आफूले सकेको केही साथ सहयोग सपोर्ट गरियो भने आफूले यो जिन्दगी एउटा पाएको जिन्दगीमा भगवान्ले पठाएको यो जिन्दगीमा के गरिरहेछ भन्दाखेरि कोही कोहीले राम्रै काम पनि गरेको छन्, कोही कोहीले नराम्रो काम गर्यो भने कहाँ पुगिन्छ भोलि। तसर्थ राम्रो काम गर्नको लागि पठाएको छ, हामीले केही गर्नुपर्ने हुन्छ साथीहरू। ल तपाईँहरू हिँड्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, यसरी एक्सर्साइज गर्दै गर्नुहोस्। हामी पनि बिस्तारै गर्दै जान्छौँ। रुम पुगेपछि झलमल्ल हरियाली बेलुकीको इभिनिङ वाकमा यति मजाले भ्यू तपाईँहरूलाई मैले देखाउँदै जाँदैछु। घाम पनि अब त डुबिसक्यो लगभग, यताबाट आएको म। ए बेलुकीको भ्यू चाहिँ यस्तो छ। मान्छेहरू कामबाट फर्किने फर्किरहेछन्, काममा जाने गइरहेका छन्, वाकिङ प्लस एक्सर्साइजहरू गर्ने गरिराख्नु भएको छ। त्यही हो साथीहरू, म पनि सबै कुराहरू तपाईँहरूलाई दिनदिनै गरिरहेको छु, देखाइरहेको छु। अब बाँकी काम थोरैतिरै गएर गर्ने रुमतिर, अनि फेरि भेटौँला बेलुकातिर। अहिलेको लागि चाहिँ by.
A few moments later.
जोवन मात्रै नहेर न हेरिदेऊ न मन, मनसँग मन मिली बढ्छ माया झन। म बनाउला तिम्रो राजा, तिमी मेरी रानी, न्याउली बनैमा।
Alright guys, welcome back again to my vlog. अहिले चाहिँ अब म आएर पनि नुहाइँदै गरेर लुगा कपडा धोएर पनि थोरै डम्बल पनि उठाएँ आज क्याम्पमै, थोरै एक्सर्साइज गरेर आएर पनि लुगा सुकाएर अहिले खानासाना तताएर ठ्याक्कै खाना खानको लागि म रेडी छु। ए खाना गरम गरेर आइयो, तताइयो पार्छ। सो अब खानासाना खाने चट्ट। यहाँ निम्बु पानी पनि छ, यी दुईवटा निम्बु, दुईवटा त के एउटा निम्बु दुई छिरा बनाएको छु। अब खानासाना खाने अनि भिडियो सिडियो एडिटिङ गर्ने, सुत्ने, त्यही हो साथीहरू। अब भोलिको लागि फेरि ड्युटी जानुको लागि बेलैमा सुत्नुपर्ने हुन्छ, बेलैमा उठ्नुपर्ने हुन्छ, अनि अब ढाकाढुक्का सामानहरू मिलाउनु पर्ने हुन्छ। अबको लागि म खाना खान सुरु गर्छु। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोस्। यतिखेरसम्म भिडियोलाई लाइक गर्नु भएको छैन, भिडियो लाइक गर्नुहोस् अनि एक सब्सक्राइब गर्नु नबिर्सनु होला भन्ने साथै अब म खाना खान्छु। तपाईँहरू भेट्नेछु फेरि अर्को न्यू भ्लगमा है। त्यतिन्जेलसम्मको लागि साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। See you in next vlog. Tata, bye bye.